नमस्कार। माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु तपाईहरुकै प्रिय साथी सबिता आचार्य। अहिले केही समय यता अलिकति विरामको कारणले हावापानीको प्रभाव होला, ज्वरोहरू रुगा मर्कीहरू लागेर निकै नै ग्रस्त भएको कारणले गर्दा म धेरै भिडियोमा आइराख्न एकदम तपाईहरुसँग कुराकानी गर्न सकिरहेको अवस्था छैन। मैले लगभग महिना दिनभन्दा अझै अगाडिको भिडियोहरू पोस्ट गरिरहेको अवस्था छ भने 15 दिन अगाडिकै प्राय भिडियोहरू छ होला, बिचमा मैले दिन सकिरहेको अवस्था छैन, यसको लागि क्षमा प्रार्थी छु। र मलाई धेरै ठाउँबाट फोन आयो, हरेक जिल्लाको विभिन्न स्कुलको टिचरहरू, कोही माविको प्रमुख, कोही निमाविको प्रमुख भन्दै फोन गर्नुभएको थियो। आज एउटा सानो कुरा बोल्न मन लाग्यो र अहिले टिचरहरूको आन्दोलन यो पहिलेदेखि 75मा पनि आन्दोलन भएको थियो, 78मा पनि भएको जस्तो लाग्छ, 80मा पनि यो विधेयक पारित गर्नुपर्यो, हामीले चाहेको कुरा पुरा हुनुपर्यो भन्ने खालका विभिन्न टिचरहरूको मागहरूसहित एउटा आन्दोलन छ सडकमा, जो हजारौँ लगभग लाखौँ टिचरहरू आउनुभएको छ। यसमा मेरो पनि अलिकति थोरै मलाई लागेको कुरा व्यक्त गर्न मन लाग्यो। टिचर भनिसकेपछि गुरुहरूको हामीले सम्मान गर्नुपर्छ र रेस्पेक्ट छँदैछ। त्यहाँ मलाई स्कुल पढाउने गुरुहरू पनि आएको देखेको छु, कलेज पढाउने गुरुहरू पनि आउनुभएको छ, एसएलसी दिनुभन्दा अगाडि ट्युसन पढाउने टिचर गुरुहरू पनि आउनुभएको अवस्था छ। सबैलाई के लगेर जाउँ भने केही गर्न पनि सकिँदैन, लाखौँलाई त्यहाँ पक्कै दिन पनि पक्कै सकिँदैन, तर हौसला दिन मलाई एक दिन पक्कै पनि वार्ता नभएर उहाँहरूको निश्चित अनिश्चितकालीन आन्दोलन भइरहेको अवस्था छ। त्यो बिचमा कुनै दिन पऱ्यो भने म पनि एकचोटि गएर टिचरहरूसँग दर्शन गर्न मन लागेको अवस्था छ र यसको लागि थोरै विचार व्यक्त गर्न मन लाग्यो। हरेक कुरामा राजनीति छ, जस्तै मैले कलेज स्कुल पढ्दा नेताहरू कुनै पार्टीमा राजनीति त्यस्तो आबद्ध हुनु हुँदैन भन्ने सुनेको थिएँ। टिचरहरू भनौँ न नेता, टिचरहरू राजनीति गरेर नेता बन्नु हुँदैन भनेको सुनेको थिएँ। आजभोलि टिचरहरू नेता बन्नुभएको छ, कोही एमालेको, कोही काङ्ग्रेसको, कोही त्यो नयाँ पार्टीको, कोही राप्रपाको या कोही माओवादीको, यो आफ्नै आफ्नै ताल रहेछ यहाँ। र कुनै पनि पार्टीको नभएको त एउटा सबिता आचार्य मात्रै मैले सिङ्गो देखेको छु भने प्राय गरेर धेरै आफ्नो आफ्नो पार्टी दलहरू छनौट गरेर झन्डा बोकेर हिँडिरहेको देखियो। म चाहिँ एउटा नेपालको छानो मुनि, आकाशको मुनि छु र म एउटा पार्टीमा छैन, म एउटा घर मुनि छु र म कुनै दललाई बिलिभ गर्दिनँ। राजालाई बिलिभ गर्नेमा देशमा राजतन्त्र नफर्केसम्म दिगो स्थायित्व विकास हुँदैन है। कसैले हस्तक्षेप गरिरहेको छ राजा नभएर हो, कसैले हस्तक्षेप गरिरहेको छ धार्मिक हस्तक्षेप, द्वन्द्व बढिरहेको अवस्था छ, बढ्ने क्रम जारी छ। यो हाम्रो धर्म निरपेक्ष भएको कारणले हो र सार्क सम्मेलनमै तितरबितर भइरहेको अवस्था छ। नागरिक विधेयकहरू जस्तो पास भएको छ, राष्ट्रघाती चिजहरू लगायतको हाम्रै देशका मन्त्री बालवाला मन्त्री, अहिलेका प्रधानमन्त्रीहरू जस्तोले पनि राम्रोसँग काम गरिरहेको अवस्था छैन देख्नुभएकै छ। र यो अवस्थाको बारेमा पनि अलिकति चाइचुइँ गर्न नमिल्ने, बोल्नै नहुने, होइन, मुख बन्द गरिदिने, लगेर थुनाइहाल्ने, पक्राइहाल्ने त्यो स्थिति छ। र हुलदुङ्गा गर्न चाहिँ म गएको छैन, म जाँदिनँ पनि, मैले मुर्दाबाद भन्न सुहाउँदैन। म सबैको हुँ, म एमालेको पनि हुँ, काङ्ग्रेसको पनि हुँ, राप्रपाको पनि हुँ, माओवादीको पनि हुँ, अर्को नयाँ पार्टी जेसुकै एबिसिडी सबैको हुँ, सर्वसाधारण गरिबहरूको हुँ र म गरिब मनहरूको विचार बाणीहरू व्यक्त गर्न जन्मिएको हुँ। मलाई यति थाहा छ र म एउटा यतिबाट आज 37 वर्ष भइसकेको अवस्था छ। म तपाईँहरूकै सेवामा व्यस्त छु, लिप्त छु। मलाई काहीँ कतै मन गएको छैन, जाँदैन पनि। म यसैमा व्यस्त भएर यही व्यस्तताको बावजुद पनि तपाईँहरूलाई टाइम दिन सकिरहेको छैन, यसको लागि क्षमा प्रार्थी छु। र फोनबाट हेर्ने क्रम छँदैछ भने अहिले बिचमा अलिकति निकै नै दुब्लो देख्नु भएको छ, खच्किएको देख्नु भएको छ। शरीर हो, कहिले बिरामी हुन्छ, कहिले कहाँ दुख्छ, उमेर बढ्दै गइसकेपछि विभिन्न ढाडहरू दुख्ने, नसा सम्बन्धीका समस्याहरू आउने, खानेकुराकै प्रभावले पनि हो, मिल्दैन। शाकाहारी भोजन गर्ने मान्छे म होइन, बाहिर खाँदिनँ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। ज्यान एकदमै सुकेको अवस्था छ र खासै मोटो एकदमै आहा भन्ने पनि होइन मेरो शरीर, तर बोल्न पर्छ। बोलिसकेपछि पेट्रोल डिजेल बिना गाडीहरू प्लेनहरू होइन नचले जस्तै त हो नि यी कुराहरू होइन। त्यसै खानुपर्छ, खाएपछि तागत हुन्छ, नखाए केही नै हुँदैन। कहिले खाना खाने, कहिले खाना नखाने, कहिले 15 दिनमा एकचोटि खाने, कहिले एक हप्तामा एकचोटि खाने। यो कारणले गर्दा पनि दुब्लाउँदै गएर विभिन्न समस्याहरू आए। शरीर कमजोर भइसकेपछि ज्वरो आउने, ढाड दुख्ने, मुटु दुख्ने, कता दुख्ने, ज्यान दुख्ने, पाताहरू दुख्ने, एकदम एकदम गाह्रो हुने, हातखुट्टा कटकट खाने, यो समस्या हुन्छ नै।
अर्को कुरा, अलौकिक शक्ति भएको मान्छेलाई विभिन्न खालका नकारात्मक इनर्जीले प्रभाव पारिकन निकै समस्या पार्छ नै, यो कुरा थाहा भएकै कुरा हो। उनका नेगेटिभ इनर्जी आफ्नो शरीरलाई टिपे जस्तो होइन, आगो लागे नै जस्तो हुन्छ, सर्लक्कै पुरै बले जस्तो फिल हुन्छ। यो कुरा जसलाई छ, जसलाई भएको छ त्यसले मात्रै भोग्दछ। अब नकारात्मक इनर्जी बढी छ कलियुगमा, पोजिटिभ भन्दा नेगेटिभ बढी हुन्छ भने जस्तै यहाँ पनि नकारात्मक बढी छ, सकारात्मक भन्दा पनि। म फेरि त्यो धामी झाँक्री चाहिँ होइन। धामी झाँक्रीले त के के गर्छ, आफ्नो तालमा आफूलाई सुरक्षा गर्ला। मेरो अलौकिक शक्तिलाई सुरक्षा गर्नलाई भगवान्ले दिएको शक्तिले के भन्नुभएको छ भने राम्रो मान्छे भेट, नकारात्मक मान्छेसँग सङ्गतै नगर या त्यस्ता मान्छेको भविष्यवाणी नै नगर भन्छ। तर मेरो धर्मले चाहिँ के भन्छ भने मेरो आफ्नो धर्मले चाहिँ सबैलाई हेर्देऊ, गनाउने मान्छेलाई पनि हेर्देऊ, मगमग बास्ना आउनेलाई पनि हेर्देऊ, मोटोलाई पनि हेर, दुब्लोलाई पनि हेर, धनीलाई पनि हेर, गरिबलाई पनि हेर भन्ने छ। तर सबैलाई टाइम दिन चाहिँ म कृपया सक्दिनँ। अहिले केही दिन यता एकदम गाह्रो गाह्रो हुँदै होइन, सकि नसकी हेरिदिएको छु। त्यसमा फेरि फलोअपमा आउँदै गर्नुहोला, सम्पर्क गर्दै रहनुहोला, मेरो फोनमा सम्पर्क गरेर आउनुहोला। यो अनुरोध मैले यसैबाट गरेँ। म आज लामो कुरा नगरिकन म टिचरहरूको कुरातिर लागेँ। टिचरहरूले विद्यार्थी पढाउनु पर्ने समयमा अहिले एसएलसी एसईको कपी जाँच गर्नुपर्ने बेलामा या इत्यादि निरन्तरका अन्य कपीहरू चेक जाँच गर्नुपर्ने बेलामा, विद्यार्थीहरू पढाउने बेलामा हरेक स्कुल खाली गरेर स्कुलबाट टिचरहरू आउनुभएको छ। राजनीति जस्तै लडाइँ छ, एउटा आन्दोलन विशाल जुलुस छ, हिँडी नसक्नुको, पार गरी नसक्नुको आन्दोलन छ, जसमा कि राजतन्त्र चाहियो भनेर आउनेहरू राजावादी जुन सडकमा थिए त्योभन्दा धेरै त्यो टिचरको आन्दोलन त्यहाँ देखियो। मानिसहरू जनमानस टिचरहरू आउनुभएको अवस्था छ। टिचरभित्र अरू कुनै मान्छे पक्कै आएर विक्षिप्त बनाउन पक्कै खोजेको होइन होला। र यो गणतन्त्रमा यस्तो भयो, हामीलाई राजा चाहियो भन्नेहरू पनि टिचरहरू देखियो भने केही राजावादी होइन, एमालेकै, काङ्ग्रेसकै, कोही अन्य पार्टीमै आबद्ध भएका टिचरले माता तपाईँले हामीलाई चाहिँ विभेद गर्नुभएको हो, केही बोलिदिनुहुन्न नि, तपाईँको कुरा पनि जाओस् न भन्नुभएको थियो। पहिला पनि बोलेकै हो, टिचरहरूको विधेयक पारित गरिदिनुपर्छ, प्रधानमन्त्रीज्यूलाई म यो माग पारित गरिदिनु हुन, उहाँहरूको इच्छा पुरा गरिदिनु हुन म शुभकामना र यहीँबाट एउटा सन्देश पनि छोडेँ। तर समय परिस्थिति राम्रो छैन, अनुकूल सकारात्मक नभएको हुनाले यस्ता खालका आन्दोलनहरू बढ्ने, भिडन्त हुने, लडाइँ जस्तो हुने होइन, यो खालको समय नै परिस्थिति काल नै यस्तै भएको हुनाले कहिलेकाहीँ भूत वर्तमान भविष्य भन्ने खालको कुरा हामीले पढ्दै आएका हौँ। यिनै चिजले जनाउँदै आउँछन्, पहिला कस्तो थियो, अहिले यस्तो छ, भोलि अर्कै अप्ठ्यारो स्थिति आउँदैछ भनेपछि आजको भन्दा भोलिको दिन धेरै डिफरेन्स समय आउँदैछ। त्यो समयलाई कष्ट पार गर्नको लागि हामीले आफै बुद्धिले टेक्निक गर्ने हो। जस्तै अस्तिसम्म त्यो राजाबा दुर्गा प्रसाईसँग आएका ती मानिसहरू आन्दोलन गरेर लडाइँ गरे, गुन्डागर्दी गरे, ढुङ्गामुढा गरे, तर टिचरहरूको आन्दोलनमा ढुङ्गा मडाइ लडाइँ गरे देखिएको छैन। तर हदै पार गरे भने टिचरहरू पनि मानव हुन्, यही चिज खान्छन्, मैले खाने जस्तै उहाँहरूले पनि खानुहुन्छ। रिस रागै भएका पनि देखियो, कोही वाइनहरू चुरोट खाने पनि टिचरहरू त्यहाँ पक्कै छन्, कोही बियर रक्सीहरू अहिले त्यो त स्वभावमै सबैको भइसक्यो, मासु त पक्कै खाइहाल्छन्। कोही कोही शाकाहारी टिचरहरू पनि हुनुहुन्छ होला, सबै शाकाहारी त्यहाँ आएका छैनन्। र शाकाहारीहरूलाई आन्दोलन गरौँ, मार्न जाऊँ, मर्न जाऊँ, मारौँ कुटौँ हुँदैन कहिल्यै पनि, यो सम्झिनु होला है। प्रणामी वैष्णवीहरूले पनि त्यो अपराध कहिल्यै सोच्दैनन्। जस्तो मलाई गाली गर्नेहरू, अपराध मन परी भन्नेहरू सम्झिनु, उसको खान्कीले त्यस्तै शब्द उसलाई सिकाइरहेको छ, उसको घरबाट सिकेको शब्द हो, श्रीमतीबाट सिक्या हो, श्रीमानबाट हो, बच्चाबाट हो, बाबुआमाबाट सिकेको ज्ञान हो। त्यहाँ हामीले के सिके पनि त्यो कुरा चाहिँ बोल्नु सक्दैनौँ। बच्चामा बोलियो होला, गाउँमा बच्चा बच्ची टिचरहरूसँग झगडा गऱ्यो होला, रिसायौँ होला हामी पनि। तर अहिले पनि म पनि कडा त कडै बोल्छु, तर त्यसरी रिसाउन त जन्मजात शाकाहारी मान्छे साथीभाइसँग लाएर त बिग्रिहाल्छ नि त, होइन त? तपाईँलाई थाहा छ नि त, त्यो इस्कोन भन्ने एउटा छ होइन, विश्वव्यापी छरपष्ट छ। इस्कोनले धेरै धार्मिक धर्मावलम्बी हिन्दू संस्कारलाई एकदम प्रचार प्रसारको रूपमा लिएको अवस्था छ। हरे कृष्ण हरे कृष्ण भनेर हिँडिरहेको र श्रीमद् भगवद् गीताको प्रचार प्रसार भइरहेको देख्नुहुन्छ। त्यहाँभित्र केही वर्ष यता, यो 2-4 वर्ष यता निकै बृहतको रूपमा छ विश्वव्यापी। अस्ति अस्ट्रेलियामा देखेँ, युरोपमा छ होइन, दुबई जहाँसुकै देखाएको छु मैले, नेपालको विभिन्न ठाउँमा छ, यो हुनुपर्छ। शुभकामना त यहाँबाट छँदैछ। तर त्यहाँभित्र गाँजा चरेस होइन, ड्रग्सहरू अथवा इत्यादि खाने मान्छेहरू अन्तिममा गएर धर्म गर्नुपर्छ भनेर लाग्दा रहेछन्। अन्तिममा गएपछि धोती न टोपी हुँदा रहेछन्, लुङ्गी पहेँलो फेटा लाउँदा रहेछन् होइन। अन्तिममा बिग्रेर सप्रिने ठाउँ चाहिँ त्यही भगवान्कै नाम लिएर राधे राधे अथवा हरे कृष्ण अथवा केमा जानुपर्छ होइन, विभिन्न खालको धर्मतिर लाग्छन्। त्यो राम्रो कुरा पनि हो। अब यहाँ चाहिँ अहिले आएर चाहिँ हाम्रो धर्ममाथि हस्तक्षेप भइरहेको कारणै बाहिरी धर्मावलम्बीको हुने हो, बाहिरले जित्यो, पश्चिमाको सिको यहाँ प्रचार भयो। अब अहिले टिचरहरूकै कुरामा गर्ने हो भने पनि कतिपय टिचरहरू पनि आफ्नो धर्म छोडेर, म कतिपय स्कुलमा सहयोग गर्न पनि गएको छु, क्रिस्चियन हेडमास्टर हुनुहुन्छ होइन, त्यहाँको टिकाहरू अब केही पनि भन्नु भएन, नर्मल मलाई पनि राम्रै व्यवहार गर्नुभयो। कति स्कुलमा क्रिस्चियनले फैलिसकेको अवस्था छ, मैलिसकेको अवस्था छ र टिचरहरूले यो आन्दोलन गर्ने होइन, त्यो स्कुलबाटै त्यो जिल्लाबाटै त्यो माग पुरा गर्नु पर्थ्यो। हाम्रो पालामा यस्तो टिचरले आन्दोलन गर्ने भन्ने केही थिएन। मैले यहाँ देख्दैछु 75 सालदेखि यो बृहत भएको देखियो। त्यसले गर्दाखेरि धेरै टिचरहरूको माग पुरा गराउनको लागि, गर्नको लागि निकै अप्ठ्यारो स्थिति त पक्कै आउला, आउने नै देख्छु म। सकारात्मकभन्दा बढी नकारात्मकतिर छ। यसलाई राम्रो गराउनको लागि, अझै अगाडि बढाउनको लागि बिचरा ती टिचरहरू 20 वर्ष, 30 वर्ष, 50 वर्ष भएको छ, खानु भएको छ, अस्थायी टिचर भन्नु स्थायी भएको छैन। उहाँहरूको माग के हो त्यो पुरा गरोस्। म अझै पनि भिडियो बनाउने छु, एउटा फोन आएको हुनाले अहिलेलाई यति नै भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते, नमस्ते, नमस्ते।